फाइनल्ली है त, finally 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 finally. ल यता गाडी साडी सब आउँदो रहेछ। एउटा यता पसलहरू, बजारहरू मजाले, खाना बस्न मजाले व्यवस्था रहेछ। ल आउनै पर्ने, हेर्नै पर्ने ठाउँ है त। धारा नि सेम यस्तै हो क्या, माथि मोरमा टप गएपछि तल यस्तै नै देखिन्छ। हामी ऊ वहाँबाट हिँड्यो हो नि त। यो चाहिँ काठमाडौँ है दर्शक भाइ। Hello, how feel? How feel? How feel? ल यो चाहिँ यस्तो टाङ्ने प्रोग्राम पनि हुँदो रहेछ है। ल है। यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ है, यो घुमेर। यो चाहिँ भ्यू टावर, ल यो चाहिँ भ्यू टावर रहेछ। बुढा नीलकण्ठ देखिँदो रहेछ यताबाट चाहिँ, तोखा बुढा नीलकण्ठ, यो शिवपुरी जङ्गल। यो काठमाडौँ हो, तर तुयालोले केही देखिन्न है।
सुमनको फर्के कहाँ गयो?
ऊ त्यो जङ्गल देखेको यहाँबाट आउनुपर्छ हामी।
भाइरल ल दोस्त, भाइरल।
ओ कटिङ बवाल रहेछ।
केही आउँदैन क्या।
जसले खायो चटपट उसलाई भयो छटपट। ल गाइस, यो चाहिँ भ्यू टावर है, हामी चढ्दैछौँ। कच्ची भएर रहेछ, डर पर्यो। Hello hello guys. मारा।
भित्रै बस्नु।
खुट्टा चिर्ला है।
छिर्नै पाइएन नि त। ए माथि अर्को डाँडो नि रहेछ।
यतै बस्दा पनि आउँछ अनि तल भ्याली नै आउँछ।
सरी।
नै यहीँ यहाँनिरबाट यो पनि आउँछ।
सट। टोली।
होइन भने तलैबाट लिएर आएको होला नि त्यो सामानहरू त, खानेकुराहरू।
सबै टिपेछ।
टिकटमा होला नि सबै टिपेको।
हाम्रो त एउटा एउटा सबै टिपेछ।
अनि 1500 चाहिँ त्यहाँ तिराउँथ्यो तपाईँहरूलाई। यहाँ त चलाउनु मिल्थ्यो हामीले, त्यहाँ तल तिराउँथ्यो।
अब चाहिँ हामी फर्केको। यहाँ फोहोर, यो चाहिँ फोहोर हामीले जे जे लगेको त्यो चाहिँ फिर्ता ल्याउनु पर्ने रहेछ, नभए 1500 रुपियाँ चैट।
ए त्यही भएर के के लिएर
यो फोहोर चाहिँ पुरै रिटर्न ल्याउनु पर्ने सिस्टम राम्रो। जम्मा हुन्छ नि त यसमा। ल ठ्याक्क 4 किलोमिटर बाटोमा यहाँ चाहिँ सेन्टर पोइन्ट रहेछ डाँडो, नाङ्गाझार डाँडो। 2 किलोमिटर आइपुग्नु रहेछ। तुयालो लाएर काठमाडौँ भने केही देखिएन। हिमाललाई त त्यस्तो आड भरोसा लाग्यो भनेपछि हामीलाई त्यही टपमा गइयो, जानु त्यही टप हो।
रहेछ दिनेश, हेर त कहाँ छिराइदिए।
कुन रुख? अब यहाँ चाहिँ इन्ट्री, यहाँ चाहिँ फर्किँदा पनि इन्ट्री मार्नुपर्छ। इन्ट्री मार्ने भन्नाले फर्किँदा पनि यहाँ चाहिँ हामीले आफ्नो सामानहरू, साथीहरू, त्यसपछि त हामीले त्यो उता तल काटेको त्यो टिकटहरू यहाँ इन्ट्री गरेर चाहिँ हामी जानुपर्छ। यहाँबाट तल यो चेक पोइन्ट, बिचको चेक पोइन्ट हो, इन्ट्री गर्नुपर्छ। यहाँ आर्मीले इन्ट्री गर्छ भने नागार्जुन दरबार पनि यहीँबाट अलिकति तल अवस्थित छ। यहाँ चाहिँ राजा ज्ञानेन्द्र बस्नुहुन्छ। यहाँ चाहिँ इन्ट्री इलाका, यहाँ चाहिँ सैनिक प्रवेश र राजा, पूर्व राजा ज्ञानेन्द्रको वासस्थान यहाँबाट पनि जान सकिन्छ भने यता फुलबारी ब्यारेक गेट, यो चाहिँ तल बाइपास निस्किने हो। यहाँबाट चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ नागार्जुन दरबार जाने बाटो यो पनि छ, पैदल यात्रा चाहिँ। अब चाहिँ हामी फर्केको। यहाँ फोहोर, यो चाहिँ फोहोर हामीले जे जे लगेको त्यो चाहिँ फिर्ता ल्याउनु पर्ने रहेछ, नभए 1500 रुपियाँ चैट।
ए त्यही भएर के के लिएर
यो फोहोर चाहिँ पुरै रिटर्न ल्याउनु पर्ने सिस्टम राम्रो। ल दर्शकबिनहरू, यो चाहिँ हाम्रो टिकट। यसमा चाहिँ हामीले ल्याएको सामानहरू ठ्याक्क के के ल्यायो हामीले, पानी दुई चारवटा, चिप्स दुईवटा, त्यसपछि बिस्कुट तिनवटा, पानी अर्को चारवटा, चाउचाउ कोक यस्तो ल्याएको रहेछ। आफूले ल्याएको फोहोरहरू चाहिँ सबै यसरी ल्याउनु पर्ने रहेछ। आफूले लगेको खानेकुराहरू, त्यो बोतलहरू चाहिँ एउटा राम्रो नियम रहेछ यो। जामाचो जाने यो उसमा हामीले कोटमा चाहिँ पानी खाएर कोक खाएर बोतल उहीँ फालेका थियौँ।
तर हामीले बिचमा खोजिहेरिकन पनि ल्यायौँ, किनकि यहाँ 1500 फाइन पर्दो रहेछ। अनि यहाँ चाहिँ यस्तो फोहोरहरू आफूले लगेको सामानको फोहोर आफैले ल्याउनु पर्ने रहेछ। एउटा त्यो भयो। अर्को यहाँ उफरहरू बजाउन पाइँदो रहेछ, वन्यजन्तुलाई चाहिँ असर गर्छ भनेर। अर्को कुरो यहाँ चाहिँ लाइटर चुरोट लिएर जान पाइँदो रहेनछ। अर्को कुरो तपाईँको यो ठाउँ ठाउँमा इन्ट्री हुँदो रहेछ, चेक हुँदो रहेछ। यो ठाउँ ठाउँमा हाम्रो टिकट चाहिँ देखाउन पर्ने हुँदो रहेछ। अनि त्यस्तै 4 बजेपछि चाहिँ हामीलाई कोटबाट अथवा जामाचो भनौँ न, कोट भनौँ न टपमा, त्यो उति बेला चाहिँ आर्मीहरूले त्यहाँ सबैलाई तल झार्दो रहेछ। आज शनिबार भएर चाहिँ अलि ढिलो भयो, नभए 5 बजे हामी तल फुलबारी डाइरेक्ट क्रस गरिसक्नुपर्ने रहेछ। र यो फोहोर चाहिँ हामीले फोहोर आफूले ल्याएको सामानहरू चाहिँ हामीले त्यहाँ इन्ट्री गर्ने गेटमा चाहिँ बुझाउन पर्ने रहेछ। त्यो भएर हामीले वहीँदेखि बोकेर आएका छौँ। यो चाहिँ तपाईँहरूलाई जानकारी। धन्यवाद। हिमाललाई त त्यस्तो आड भरोसा लाग्यो भनेपछि हामीलाई त्यही टपमा गइयो, जानु त्यही टप हो। यो खाल्टो चाहिँ के को लागि बनाएर रहेछ?
यो चित्त ल्याएर पानी खर्छ।
ए, यो बर्खामा जम्मा हुन्छ नि त यसमा। ल, ठ्याक्क 4 किलोमिटर बाटोमा यहाँ चाहिँ सेन्टर पोइन्ट रहेछ डाँडो, नाङ्गाझार डाँडो। 2 किलोमिटर आइपुग्नु रहेछ। तुयालो लाएर काठमाडौँ भने केही देखिएन।
रहेछ। दिनेश, हेर त कहाँ छिराइदिए।
कुन रुख? हजुर दर्शकबिन, हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ, यो फोहोर चाहिँ सबैले यहाँ ल्याउनुहुन्छ है, इमान्दारी मान्छेले ल्याउनुहुन्छ। त्यस्तो मान्छेले यहाँ हामीले पनि यहाँ सङ्कलन केन्द्रमा यहाँ राखेका छौँ। हामीले ल्याएको चिज जति यहाँ राखेका छौँ। फोहोर चाहिँ यहाँ सङ्कलन गर्नुभएछ ठ्याक्कै गेट अगाडि। पठाइदेऊ सल्लाह 21 तोपको, 21 तोपको।